Concentric circles are expanding in such way है, जहाँ चाहिँ radius of inner circle is increasing at the rate of 10 centimeter per second। भनेको मतलब भित्र भएको सर्कल चाहिँ 10 सेन्टिमिटर पर सेकेन्डले इन्क्रिज भएको छ। भनेको मतलब अब इनर सर्कललाई हामीले R1 मान्छौँ भने चाहिँ हाम्रो के हुने भयो? 10 सेन्टिमिटर पर सेकेन्ड। यो हाम्रो बुझाइ होइन। अब टु कन्सेन्ट्रिक सर्कल भनेको चाहिँ के रहेछ भन्दाखेरि, सर्कल नभने भए यहाँ होइन, कुनै अब्जेक्ट भने भए, कुनै पनि अब्जेक्टको जस्तै ल एउटा यो छ कि ल हामीले सर्कललाई नै मानौँ, सर्कल छ है यो, अनि यो सर्कलको बिचमा यो छ होइन, यो सेन्टर हो यसको, सर्कलको सेन्टर। तर यहाँ अझ एउटा सर्कल छ है, अझ एउटा सर्कल छ भने चाहिँ है, अनि त्यो सर्कलको सेन्टर पनि यही छ, यही सेन्टर हो भनेपछि त्यो चाहिँ हाम्रो कन्सेन्ट्रिक हुन्छ। यसरी बुझ्नु पर्यो कन्सेप्टलाई है त। अब यसरी हामीले कन्सेप्ट बुझाइसकेको छौँ है त। अब यसरी नै हाम्रो outer circle at the rate of 7 centimeter per second भनेको छ। फेरि अब आउटर सर्कलको कुरा भयो। अब आउटर सर्कल हामीले हेर्ने हो भने कति छ? 7 सेन्टिमिटर पर सेकेन्ड। ल आउटर सर्कल R2 मानेको हामीले है त। अब यस्तै गरेर एट the certain time है, अनि यहाँ हेर लास्टमा पनि एट the time भनेको छ। हामीले जहिले पनि रेट मेजर क्वेसनहरूमा रेस्पेक्टिभली केलाई राख्छौँ? टीलाई नै राख्छौँ, टी भने टाइम हो है, त्यसरी बुझ्नु पर्यो। अब यसको हामीले राम्ररी यसलाई गर्ने हो भने हामीले सुरुमा यहाँ कसरी गर्नुपर्छ भन्दा let R1 and R2 be the है इनर एन्ड आउटर सर्कल होइन एट the time T भनेर डिनोट गर्न सक्छौँ हामीले है। यति लेखेर त्यसपछि यो दुईटा लेख्न सकिन्छ। त्यसपछि अब at the certain time the radius of the inner circle and outer circle are respectively 24 centimeter र 320 सेन्टिमिटर पुगेको छ। यो 320 होइन होला, यहाँ प्रिन्टिङको मिस्टेक भयो होला, त्यही पनि केही फरक पर्दैन है, हामीले सिर्फ बुझ्नको लागि मात्रै राखेका हो। अब यहाँ हामीले एउटा कुरा के बुझ्नु पर्यो भन्दा यो इनर र आउटर सर्कल त यो भएको हो भनेछ कि यो सर्टेन टाइम पछि जब यो इन्क्रिजिङ डिक्रिजिङ भयो नि त्यसपछि, भनेको मतलब इन्क्रिज डिक्रिज भइसकेपछि मात्रै यसको भ्यालु यो हो भन्नु पर्यो हामीले है, यो कुरा बुझ्नु पर्यो। अब हामीले यहाँ के कन्सेप्ट लगाउँछौँ भन्दा एरिया अफ सर्कल है त, किनकि हामीलाई के चाहियो हो, हामीलाई एरिया बिट्विन सर्कल इन्क्रिज छ कि डिक्रिज छ सोधा छ। त्यसको लागि हामीलाई एउटा सर्टेन टाइम पछि कति हुन्छ त यसको रेडियस भनेर पनि दिएको छ, हामीलाई रेट अफ चेन्ज पनि दिएको छ है। अब हामीले इन्क्रिजिङ छ कि डिक्रिजिङ छ एउटा भ्यालु आउँछ, त्योबाट थाहा पाउनु पर्यो। पोजिटिभ आउँछ भने इन्क्रिजिङ छ, नेगेटिभ आउँछ भने डिक्रिजिङ छ, यसरी बुझ्नु पर्यो है त। अब हामीले यहाँ मेनली के गर्नु पर्यो भन्दा एरिया अफ सर्कलको फर्मुला लाउनु पर्यो। अब एरिया अफ सर्कल हामीले यहाँ लेखौँ। अब यहाँ मैले पाइ आर स्क्वायर त लेख्न पाएँ, तर मैले पाइ आर स्क्वायर मात्रै लेखेर हुन्छ त यो क्वेसनमा? हुन्छ कि नै? हुँदैन नि। हुन्छ र? हुँदैन। किन हुँदैन? किनकि एरिया अफ सर्कल भनेर पाइ आर स्क्वायर त राख्न पाएँ, तर त्यो त एउटा सर्कलको भयो नि त, यहाँ त दुईवटा सर्कल छ। अब मैले कुन सर्कलमा के माइनस गरेँ भने एरिया अफ सर्कल आउँछ त यसको भन्यो भने मैले ठुलोमा सानो माइनस गरेँ भने भइहाल्छ। भनेको मतलब पाइ आर स्क्वायर त हो, तर यो आर कुन हो? यो वाला R2 वाला हो, यो पुरै लामो छ नि यहाँ ड्रइङमा हो, यो वाला हो है त। माइनस पाइ आर स्क्वायर त हो, तर के को R1, यो सानो वालाको। यो गऱ्यौँ भने हामीले अब चाहिँ हामीले मजाले यसलाई सल्भ गर्न सक्छौँ। अब हामीले यहाँ के गर्नु पर्यो भन्दा सुरुमा यसलाई मजाले सल्भै गरौँ है त। R2 अनि यो पाइलाई मैले कमन तानिदिएँ है, कमन तान्न पाइयो किनकि पाइ एउटा कन्सट्यान्ट। अब हामीले के गर्छौँ भन्दा यहाँ हामीले यो क्वेसनलाई है, अब यो एरिया अफ सर्कललाई हामी ए पनि डिनोट गर्न सकिन्थ्यो, हामीले यहाँ साइडमा गरौँ है ए भनेर। अब के गर्ने भन्दा डिफ्रेन्सिएट गर्ने, के को रेस्पेक्टमा गर्ने त भन्दाखेरि टाइमको है। Differentiate with respect to t, sorry with respect to t गरेर हामीले अब हामी सल्भ गरौँ। अब हामीले यसलाई सल्भ गर्दा मेन कुरा हामीले के गर्नु पर्यो त, डिए बाई डिटी भयो, अनि हाम्रो पाइ त बाहिर थियो हैन, अनि हाम्रो भित्र के थियो त, पाइ निस्केपछि आर स्क्वायर you थियो, डिटी भयो। अनि त्यस्तै गरेर हाम्रो यहाँ के थियो त, डिआर वान स्क्वायर डिटी थियो। अब यो डेरिभेटिभ मैले मजाले देखाइदिन्छु किनकि कतिजनाले डेरिभेटिभै बुझाइ हुँदैन हैन। यो डेरिभेटिभ कसरी गर्ने म बुझाइदिन्छु। अब यहाँ हाम्रो टु आर स्क्वायर त हुन्छ, तर फेरि त्यसको लागि हामीले यहाँ साइडमा डिआर राख्नुपर्छ नि त है, यस्तो गर्नु पर्यो। त्यस्तै गरेर हाम्रो यहाँ पनि त्यही हुने भयो है, त्यसपछि डिटी हुने भयो। अब हामीले के गर्नु पर्यो त, अब हामीले पाइ त बाहिर छ हामीसँग, अब टु इन्टु अब है हामीले यहाँ मजाले भ्यालुहरू राख्न पायौँ। आर टूको भ्यालु कति थियो त हाम्रो, आर टूको भ्यालु हाम्रो 7 थियो हैन। रुक एकचोटि माथि हेरौँ, हाम्रो इनर सर्कलको भ्यालु कति थियो, रेडमा चाहिँ 10 सेन्टिमिटर थियो भने आउटरको चाहिँ 7 थियो हैन। भनिसकेपछि हाम्रो 7 नै हो, 7 भयो। अनि फेरि आउटरको कुरा गर्ने हो भने 320 भयो। त्यसपछि फेरि हाम्रो 2 इन्टु 10 इन्टु कति थियो हाम्रो 24 थियो, 24 भयो। त्यसपछि अब हामीले यसलाई मजाले एन्सर निकालौँ, कति आउँछ हाम्रो सुरुमा त्यो चेक गरौँ। पाइ बाहिर भयो, 2 इन्टु 7 गरौँ, 320 गरौँ, अनि हाम्रो कति आउँछ त 4480 माइनस 2 480 आयो। यो क्वेसनमा चाहिँ हल्का त्यो 320 हुँदैन, तर अब 320लाई नै एज्युम गरेर हामीले गऱ्यौँ किनकि फरक चाहिँ पर्दैन इक्जाममा है। 4000 हाम्रो एन्सर आउँछ, 4000 पाई हाम्रो एन्सर आउँछ। अब यो 4000 पाईले के कुरा गर्छ भनेर हामीले बुझ्नु पर्यो है त। यो माइनसमा आएन, यो 4000 पाई आयो भनेको मतलब यो इन्क्रिजिङ रहेछ कि डिक्रिजिङ रहेछ, एरिया त इन्क्रिज भएको रहेछ भनेर हामीले बुझ्नु पर्यो है त। हाम्रो एरिया के भएको रहेछ, इन्क्रिज भएको छ भनेर हामीले यहाँ तल मजाले एरिया is increasing भनेर हामीले यसलाई मजाले भ्याउन सक्छौँ। यसरी हामीले इक्जाममा यो 2 देखि लिएर 1 मार्क्समा आउने, सरी 2 देखि लिएर 3 मार्क्समा आउन सक्छ। अनि यसलाई चाहिँ हल्का फोकस पनि गर्नु होला किनकि 75 76 पछि यो आएको छैन रिपिटमा, त्यही भएर यो फेरि आउने चान्स धेरै नै छ है त।